उहाँले यो श्रमदानकै लागि भनेर ट्र्याक चाँडो खोलिदिनु भयो गाडी पुर्याउनको लागि।
उहाँसँगै समन्वय गरेर। हजुर, यही श्रमदानको लागि विशेष गरेर यही श्रमदानकै लागि हो।
ओहो,
क्रममा यो पुलको डेस्कहरू ल्याइदिनु भयो होइन, दुई टिप लगाएर।
हजुर, अँ, ओहो, ल यस्तो पो भएको रहेछ त।
यी सर, यो अपरेसन यहाँ गरे हो सर।
अँ,
यहाँबाट यहाँ गिल्टी निक्ल्यो फेरि।
एकदमै आभारी यहाँको स्थानीयवासीहरू जहिले भन्नुहुन्छ कि म जहिले भन्नुहुन्छ हर्क साम्पाङज्यू त हाम्रो लागि भगवान् बनेर आउनु भएको छ।
यो अभियानको लागि ल। अँ, हजुर, भगवान् हो। दर्शक महानुभावहरू, अहिले हामी तल्लो दुम्लिङ जाँदैछौँ। यता हाम्रो नवीन सर हुनुहुन्छ, अहिले आर्थिक प्रमुखको रूपमा यहाँ काम गरिराख्नु भएको छ। त्यसरी एडमिन चिफको रूपमा पनि हुनुहुन्छ, प्रोक्युमेन्टको पनि। र यो चाहिँ कहाँ हो भने यो सशस्त्र बेस क्याम्प छ, चौरा हाम्रो क्याम्पभन्दा अलिकति तलतिर लगभग 10-15 मिनटमा ओह्रालो झर्दाखेरि आइपुग्ने ठाउँ छ। र यहाँसम्म चाहिँ यो सामानहरू हाम्रो ल्याइएको छ। यो चाहिँ हाम्रो ट्र्याक्टरबाट आइपुगेको सामानहरू हो। यो पहिलोपटक दुम्लिङमा गाडी आयो, यातायात सवारी सञ्चालनमा आयो। त्यस पछाडि नेपाली सेनाको गाडीले, ट्र्याक्टरले चाहिँ सामानहरू यहाँसम्म ल्याएर सहयोग गरेको भन्ने मैले जानकारी पाएको छु। यो बारेमा पनि हाम्रो नवीन सरसँग हामी बुझ्ने नै छौँ। र यो सामानहरू सबै हाम्रो झोलुङ्गे पुलको लागि हो। यो झोलुङ्गे पुलका सामानहरू यहाँनिर चाहिँ अहिले राखिएको छ स्टक गरेर। यहाँ सिमेन्टहरू पनि छन्, तारहरू छ, बेन्डिङ तारहरू। यो पुलको लट्ठाहरू त माथि पुर्याइसकिएको छ। यो चाहिँ पुलको त्यो हिँड्ने भागहरू हो होइन, पुल जहाँ हामी टेकेर हिँड्छौँ त्यो भाग। अब यसलाई के भन्छ, यता जाली पनि रहेछ, तार जाली पनि। नवीन सर, यो के सेनाको गाडीले ल्याइदिएको हो?
हजुर, हाम्रो सेनाको गाडीले हाम्रो दुई टिप 125 बोरा सिमेन्ट र केही मात्रामा यो पुलको डेस्कहरू ल्याइदिनु भयो होइन, दुई टिप लगाएर।
हजुर हजुर, अँ,
त्यसपछि पनि ल्याइदिन्छु भन्दै हुन्थ्यो उहाँहरूले, हामीले ल्याइदिन्छौँ, तपाईँहरू केही दुःख गर्नु पर्दैन भनेर भन्दै हुन्थ्यो।
हजुर
फेरि पनि बर्खाको टाइम होइन, अब उहाँले दुई टिप ल्याइसकेपछि उहाँहरू चाहिँ खलङ्गा जानुभयो, टायर पङ्चर भएछ र जानुभयो, दुई तिन दिन लाग्छ अब, तर हामी बोकिदिन्छौँ भनेर भन्दै हुन्थ्यो।
हजुर, ए हजुर,
फेरि अब बर्खाको बाटो कता होइन, पहिरो जाला, अब यहाँसम्म बल्ल ट्र्याक खोलेको छ।
अँ,
त्यो भएर हामीले नै फेरि एउटा ट्र्याक्टर चाहिँ हायर गरेर दुई ट्र्याक्टर फेरि हामीले यो चाहिँ लिएर आएको, हिजो मात्रै झारेको।
ए हजुर, अँ, ए अँ,
अब हामी ढुक्क छौँ। अब चाहिँ पहिरो झरे पनि होइन, यहाँदेखि त हामी 200 मिटर माथि होला लगभग होइन, त्यति त बोकेर पनि लगिहाल्छौँ हामी।
बोकेरै, हजुर हजुर, अँ,
अब चाहिँ सेफ जोनमा छौँ हामी, अब समस्या छैन अब त्यसो।
ए पछि चाहिँ हामी आफैले ल्याइयो। सुरुमा चाहिँ सेनाको गाडीले त्यो बाटो उद्घाटनको दिन चाहिँ सेनाको गाडीले ल्याइदिएको थियो होइन?
सुरुमा दिन चाहिँ हजुर उहाँले कर्णेल साहबले नै भन्दै हुन्थ्यो, मलाई नै भन्नुभयो नमस्ते, हामी नै ल्याइदिन्छौँ तपाईँहरूकै लागि, विशेष गरेर यो बाटो ट्र्याक पनि खोलेको हो होइन, विशेष गरेर होइन भने हामी अलिकति होइन हाम्रै रफ्तारमा हुन्थ्यो।
हजुर हजुर, ए हजुर हजुर,
विशेष तपाईँहरूको त्यो श्रमदाताहरूले यत्रो सामानहरू बोकेको देखेर होइन, तपाईँहरूले यो दुःख गरेको देखेरै एकदम चाँडोभन्दा चाँडो चाहिँ हामीले यो ट्र्याक खोलेको, बाटो ट्र्याक पनि खोलेका छौँ।
अँ, हजुर,
अब बाँकी रहेको सामानहरू जति छ त्यो कसैलाई बोकाउनु पर्दैन, हामी आफै लगिदिन्छौँ, त्यहाँसम्म हेल्प गर्छौँ भनेर चाहिँ कर्णेल साहबले भन्नुभएको थियो र उहाँले गरिदिई पनि दिनुभयो होइन, दुई ट्रिप ल्याइ पनि दिनुभयो।
हजुर
अघि नै मैले भने होइन, बाँकी पनि ल्याउने क्रममा चाहिँ ट्र्याक्टर पङ्चर भइसकेपछि उहाँहरू चाहिँ उता जानुभयो तल खलङ्गा बनाउनु लागि, गाडी बनाउनु, र त्यो बिचमा चाहिँ अब पहिरो गइहाल्यो भने भनेर चाहिँ हामीले फेरि आफैले चाहिँ लिएर हिजो मात्र ल्याइपुगेको छौँ।
हजुर, ए भनेपछि कर्णेल साहब उहाँले यो श्रमदानकै लागि भनेर ट्र्याक चाँडो खोलिदिनु भयो गाडी पुर्याउनको लागि।
उहाँसँगै समन्वय गरेर। हजुर, यही श्रमदानको लागि विशेष गरेर यही श्रमदानकै लागि हो।
ओहो, भनेपछि त यो यदि यहाँ श्रमदान झोलुङ्गे पुलको श्रमदान अभियान थिएन भने यो गाडी त आउँथ्यो तर ढिलो आउँथ्यो।
उहाँले चाहिँ ढिलो आउँथ्यो, गाडी त आउँथ्यो नै होइन, आउँथ्यो नै, तर यति चाँडो आउँदैन थियो। उहाँले नै त्यो चाहिँ होइन, अब जस्तो कि अब भन्नुभयो नि उहाँले, तपाईँहरूको यो दुःख देखेरै हामी चाहिँ रात दिन, दिनमा त भइ नै हाल्यो, राति पनि हामी काम गरिरहेको छौँ होइन, त्यो टाइपले चाहिँ उहाँले भन्नुभयो र राति पनि काम भइरहेको थियो नि त त्यहाँनिर, हामीले देख्दा पनि दिनरात गएर उहाँले खुलाइदिनु।
ओहो, हजुर, ए हजुर, हो हो,
उहाँहरू समग्र ट्विङ्कर होइन, यो भनौँ न ट्विङ्कर सडक खण्ड हो नि त यो त, ट्विङ्कर छ नेपाली सेनाको ट्विङ्कर सडक खण्डको चाहिँ आयोजनामा बन्दै गरेको यो सडक जुन उहाँको प्रमुख सेना प्रमुखलाई चाहिँ होइन, सेना प्रमुखै बन्यो नि त यो त होइन, अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ होइन, हाम्रो सम्पूर्ण श्रमदाताहरूको तर्फबाट म चाहिँ भन्न चाहन्छु।
टिङ्कर, हजुर, आयोजना हो यो। हजुर, पक्कै पनि तर्फबाट पक्कै नेपाली सेनाको जिम्मेवारी रहेछ यो आयोजना होइन, तिनकर सडक खण्ड आयोजना।
हजुर, हो त, एकदमै। हजुर हजुर हजुर,
र नेपाली सेनाले पक्कै पनि अहिले नवीन सरले भन्नुभयो जस्तै यहाँ गाउँलेहरूले पनि भनिराख्नु भएको छ क्या, यो हर्क साम्पाङको कारणले हो भनेर भनिराख्नु भएको छ होइन, यति छिटो बाटो आउनु भनेर।
हजुर, हो, हजुर हजुर, हो,
त्यो चाहिँ वास्तवमा नेपाली सेनाले पनि भनेको कुरो तपाईँले सुन्नुभएको, कर्णेल साहबले नै सुनेको भने त्यो पक्कै पनि हो क्या त्यो।
उहाँले हजुर पक्कै पनि उहाँले नै भन्नुभएको थियो।
अब हामीले मात्रै भन्दाखेरि चाहिँ फेरि है यिनीहरूले अब पक्षपाती भयो भन्छन् नि त होइन।
हजुर हो हो, हजुर हजुर
हामीले हर्क साम्पाङ र झोलुङ्गे पुलको कारणले यो छिटो बाटो पुग्यो भन्दाखेरि चाहिँ होइन आफ्नै प्रशंसा गरे जस्तो होइन, हामीले चाहिँ अब हर्क साम्पाङलाई माथि चढाए जस्तो देखिने, तर कर्णेल साहबले यदि सही पक्का भन्नुभएको हो भने त त्यो त सही हो नि त।
हजुर, गरे जस्तो भयो होइन। हजुर हो, हजुर, हो, हजुर हो, सही हो एकदमै। होइन, आधिकारिक एउटा जिम्मेवारी व्यक्ति कर्णल साहबले नै उहाँले भनिसकेपछि यो तपाईँको यो ट्र्याक खोल्नु 4 दिन अगाडि नै मैले उहाँलाई सम्पर्क गरेको थिएँ।
हो हो। हजुर।
उहाँले भन्नुभयो, मैले चाहिँ कस्तो भने हाम्रो श्रमदाताहरूले लिएर चाहिँ लगेर श्रम के अरे सामान चाहिँ बोकेर ल्याउँ भनेर चाहिँ मैले उहाँसँग समन्वयन गर्नुपऱ्यो, किनभने बाटोको अवस्था कस्तो छ होइन, त्यहाँ चाहिँ के अरे ब्लास्टिङ पड्काइरहेको छ।
हजुर। हो। हजुर।
त्यही बुझ्नको लागि मैले कर्णेल साहबलाई फोन गरेको थिएँ।
अँ।
उहाँले भन्नुभयो आज पनि ब्लास्टिङ छ, भोलि पनि ब्लास्टिङ छ, तर फुल टाइम त ब्लास्टिङ हुँदैन, तपाईँले सामान त ल्याउनु सक्नुहुन्छ, तर त्यो नगर्नुहोस्, शनिबारसम्म हामी ट्र्याक खोलिसक्छौँ, तपाईँहरूकै लागि हामी यसरी चाहिँ चाँडो होइन फास्ट ट्र्याकमा चाहिँ हामी काम गरिरहेको छौँ।
हजुर।
शनिबार बाटो पनि खुल्छ र तपाईँहरूको सामान पनि हामी ल्याइदिन्छौँ, जति हुन्छ सामान सबै हामी ल्याइदिन्छौँ भनेर उहाँले यो चाहिँ हामीलाई आश्वासन दिनुभयो मलाई नै।
हजुर।
र पछिबाट पनि धेरैचोटि मलाई फोन गरेर होइन यो उहाँले चाहिँ भन्नुभयो त्यो सामानहरू नल्याउनु, हामी ल्याइदिन्छौँ, कन्फर्म भयो शनिबार बाटो खुल्ने भनेर 4 दिन अगाडि नै भन्नुभएको थियो।
हजुर। हजुर। ओहो।
तथापि उहाँले होइन बाटो पनि खुल्यो, उहाँले सामान पनि ल्याइदिनु भयो र बाँकी चाहिँ रहेको बाँकी चाहिँ हामीले आफैले पनि लिएर आयौँ सर।
अब हाम्रो राङथलमा केही सामान छैन।
सामान केही छैन, एकदम क्लियर छ।
यो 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 यसलाई के भन्छ?
यो चाहिँ पुलको डेस्क भन्छ कि, डेस्क भयो होइन, डेस्क प्लेट, यो पुल डेस्क भइहाल्यो होइन।
डेस्कहरू। हजुर। साइडको जाली हजुर।
यो चाहिँ अब साइडको चाहिँ यसमा चाहिँ यो बस्छ होइन, यो बस्छ, यो चाहिँ साइड साइडको भइहाल्यो, यो चाहिँ तेर्सो टेक्ने भइहाल्यो, यो जाली साइड साइडमा राख्ने जाली।
हजुर। ए हजुर हजुर। जाली, जाली भयो।
यति नै थियो हाम्रो। बाँकी जति पनि होइन हाम्रो आर्मीको ट्र्याक्टरले ल्याइसकेपछिको सामानहरू हाम्रो यति बचाएको थियो, यति बचाएको थियो होइन।
हजुर।
अब यो चाहिँ अब केही पछाडि ल्याउँ नि त भन्ने एक किसिमको छलफल पनि भएको थियो हाम्रो म्यानेजमेन्ट टिममा। फेरि होइन बर्खाको टाइम हो होइन, भरे पहिरो झरिहाल्यो भने होइन अनि बाटो त ब्लक भयो नि त, अब खोल्छ खोल्दैन कतिखेर खुल्छ भन्ने भइसकेपछि फेरि हामीले चाहिँ ल्याउनै पर्छ भनेर हिजो हामीले ल्याइसक्यौँ सर।
ओहो। सही हो, सही हो।
यो अब केही पनि छैन, हामी एकदम क्लियर छौँ।
ओके।
अब हाम्रै आँगनमा सामान आइपुगेको छ। अब यो पुलको चाहिँ आइसक्यो, गाडी पनि आइसक्यो अब।
गाडी पनि आइसक्यो होइन, एकदम खुसीको कुरा। ल हामी गफ गर्दै जानुपर्छ Naveen sir.
हजुर हस्, thank you, हस् thank you. हजुर सिमेन्ट हो सर, यो सिमेन्ट छ।
यता चाहिँ सिमेन्टहरू हो।
हजुर
ओके, ल सिमेन्टहरू छ। अब हामी तल्लो दुम्लीतर्फ जाँदैछौँ। यो चाहिँ खलङ्गा तिङ्कर सडक आयोजनाको बाटो।
हजुर।
के छ, गाडीहरू आउँदा त खुसी हुनुहुन्छ नि हजुरहरू?
कहाँ खुसी हुनु, आफू त डुनो, कसैले हेर्ने होइन, अनि गाडी आयो भनेर के गाडीमा घुर्काउँछन् मलाई।
ए अँ अँ होइन, अलिक सजिलो त भयो नि त गाडीमा जान आउन, सामान ल्याउन पैसा चाहियो।
चाहियो त फेरि गुदा, अनि पैसा त्यो खुट्टा गिल्टी भएर अपरेसन गर्यो, झन् बिग्रिया छ खुट्टा लडेर।
ओहो, के भएको तपाईँ खुट्टा के भएको, के भएर के भएको भन्नु न, कहाँ लड्नु भएको?
हामी यसो टिप्न जाने बेला हिउँमा चिप्लिएर
ए कति साल अगाडिको कुरो यो?
यो 2 वर्ष भयो, पोहोरको साल अपरेसन गरेँ, फेरि माथि यति सुजन भएको छ यो खुट्टा।
ए हिँड्न भइरहेको छैन।
अन्त यो अटेक लाउनु पर्छ, बरु म देखाउँछु सरलाई है।
अँ
खुट्टा
अनि अपरेसन गर्दा पनि भएन?
भएन सर, त्यति
ओहो, कहाँ गर्नुभएको अपरेसन?
अपरेसन हाम्रै दार्चुलै गरे हुँ, केही भएन त्यहाँ, फेरि त्यसै छ, लाठी बिना हिँड्न सक्दैन। अनि म त के गर्छु सर,
के हड्डी भाँचेको थियो?
भाँचिएको थिएँ, अपरेसन गर्ने बेला नसा काटिदियो कि डक्टरले के गर्यो।
ए
ए सर यो अपरेसन यहाँ गरे हो सर, यहाँबाट यहाँ गिल्टी निक्ल्यो फेरि, यहाँ गाँठो पनि छ, यहाँ पनि, हड्डी होइन खालि गाँठो यी फेरि
ओहो, ल यस्तो पो भएको रहेछ त। अँ गाँठो निक्ल्यो, हड्डी हो त्यो, गाँठो निक्ल्यो। ए ल, अनि टेक्न ओर्न राम्रो हुँदैन
हुँदैन। अन्त लाठी यताउति ओह्रालोमा हिँड्नु हुँदैन, ओह्रालोमा।
ओह्रालोमा? अँ त्यही त, म तपाईँ सधैँ खोल्टाङ खोल्चाङ यो लट्ठी टेकेर हिँडेको देखिरहेको छु, भनेपछि यो यही कारणले हो।
ओ सर त्यही हो, यही हो।
तपाईँको घर चाहिँ कहाँ हो?
ऊ यो घट्टपारतिर गोठान भन्ने ठाउँ, गोठान
गोठानमा। कुन्दनकोदेखि कता मासतिर?
हल्का माथि भण्डारीको घरभन्दा हल्का माथि नयाँ घर हो, दिलीप बिष्ट।
ए तपाईँको नाम चाहिँ? दिलीप बिष्ट। ए दिलीप बिष्ट।
हिजो अस्ति पनि बनाएको थियो नि सरलाई।
हजुर। अनि हिजो आज के गर्नुहुन्छ त?
के गरौँ सर, यो यस्तै लाङ्डै लाङ्डो गरेर यो हल जोतेर खाँदैछु, अरू कहाँ सकिने।
ए अनि श्रीमती छोराछोरी?
छोरा 10मा फेल भयो, अनि बेङ्गलोर गएको छ, अनि श्रीमती घरैमा छ, के गर्छ?
हजुर हजुर। अहिले कमाइ भनेको कसले, छोराले?
ओ कसैले गर्छ, आजभोलि छोराले गर्दैन, कसैले गर्दैन, बुढाबुढी हो अरे।
जेनतेन खेतीपाती गरेर जीवन चलिरहेछ।
हो त्यति गर्ने हो, दोस्राको खेती कमाउने हो, अनि आधा उसलाई दिने हो, आधा आफूले खाने हो अरे, के चल्छ त्यो पनि।
ए दुध जानुहुन्न यार्सा टिप्न?
कहाँ छोरी गएको छ एउटा।
ए हजुर,
हेर्छ पनि के हुन्छ अब, पाउनेले पाउँछन्, नपाउनेले पाउँदैनन्।
भाग्यको खेल रहेछ त्यो।
ओ त्यो पनि पैसै हो सर।
ए ल दिलीप सर, अहिले म लागेँ है त।
ल ल सर, धन्यवाद सर।
ल, उहाँको पनि एउटा दुःख रहेछ। हजुर, उहाँको पनि दुःख छ। हस्, अहिले यहाँ हजुर हुन्छ,
सर त्यसै छु म त, अब के गरौँ, यो हलबलले मेरो यो जुर्वा हुन्छ फेरि।
हजुर जुडुवा उहाँले चराउँदै हुनुहुन्छ। र अब हामी तल्लो दुम्लिङतर्फ लाग्छौँ। यहाँनिर गाडीले ल्याइसकेको सामानहरू नवीन सर र म तलतिर तल्लो दुम्लिङतर्फको यात्रामा छौँ।
हजुर
दार्चुला कस्तो लाग्यो तपाईँलाई?
सर, दार्चुला जस्तो कि जोग्राफी च्यानलमा हेरेका थियौँ है, जोग्राफी च्यानलमा हेरेका थियौँ पहाडी त्यो भित्तामा चाहिँ होइन, त्यो अब भनौँ टाढा कहाँ चाहिँ एउटा क्यामेराले कैद गरेको त्यो भिर पाखामा चाहिँ त्यो चाहिँ मृगहरू होइन, उफ्रिरहेको हिँडिरहेको बाघहरू होइन, त्यो जम्प गरिरहेकोहरू यस्ताहरू देखिएको थियो।
अँ अँ हो
ठ्याक्कै अहिले मलाई त्यही कुराको चाहिँ याद आइरहेछ क्या, जोग्राफी च्यानलको चाहिँ याद आइरहेछ।
हजुर
अब पारीको भिर हेऱ्यो होइन, वारिपारी वल्लो डाँडा पल्लो डाँडा हेऱ्यो, त्यस्तै खालको भिरहरू होइन, बिचमा रहेको यो गाउँ यति चाहिँ तपाईँको यहाँको नागरिकहरू होइन, जनताहरू यति सभ्य, यहाँको समाजहरू हेर्नु है सर।
अँ हजुर अँ अँ अँ
अनि तपाईँको मसिनो मसिनो बच्चाहरूलाई कति मजाले सिकाएको यहाँको चाहिँ नागरिकहरूले होइन, गाउँलेहरूले।
हजुर
तपाईँ जानुभयो भने तपाईँलाई होइन शिर निहुराएर नमस्ते गर्छ सानो बच्चाले, जो कि टुकु टुकु पनि हिँड्नु जानिरहेको हुँदैन।
हो हो हो
यस्तो खालको चाहिँ परिवेश यो एकदमै अनौठो अनि एकदम रमाइलो लाग्यो सर, यो रमाइलो लागिरहेछ।
अँ हजुर
हामी पनि गाउँघरमा जन्मे हुर्केको कारणले गर्दाखेरि हाम्रोभन्दा थुप्रै गुणा थुप्रै गुणा बिगडेको छ ठाउँ होइन, तर यहाँको परिवेशहरू एकदमै राम्रो छ, खानेकुराहरू एकदमै अर्ग्यानिक होइन, सबै यहाँको नागरिकहरू सबै होइन।
हो,
अब हावापानी त्यस्तै छ तपाईँको है।
हावा पनि त्यस्तै स्वच्छ।
अब वारिपारी डाँडै डाँडा डाँडै डाँडामा चाहिँ हिउँको होइन, हिउँको चाहिँ हिउँले चाहिँ घेरिराखेको ढाकिरहेको, पारिपट्टि हिमाल होइन, अनि तल चाहिँ महाकाली बगिरहेको सललललल महाकालीको आवाज, अनि चाहिँ जङ्गलमा चराचुरुङ्गीको होइन चिरबिरा आवाज, कति आनन्द क्या।
अँ ढाकेको देखिन्छ। अँ हो अँ हो हो
तपाईँको यहाँको खानेकुरा त्यस्तै खालको, त्यही अर्ग्यानिक पानी, त्यस्तै चिसो पानी।
हजुर
तपाईँको यहीँ बसिराख्ने हो भने त तपाईँको होइन सहर बजारमा बस्नु यहाँ बस्नु 10 वर्ष आयु बढ्छ सर हाम्रो।
हो हजुर, पक्कै पनि होइन।
मैले चाहिँ त्यो फिल गरेँ। हजुर हो
र यहाँको साँच्चै नै भन्दाखेरि मानिसहरूको है त्यो आतिथ्यता, त्यो बोली चालीहरू साह्रै नै मन छुने खालको क्या।
हजुर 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 सर, एकदमै मन छुने सर, एकदमै।
हजुर
उहाँहरूको अवस्था नाजुक छ होइन, कतिको नाजुक छ नि त, हामीले देखेको छौँ खुद।
हो एकदम एकदम।
र पनि उहाँहरूको मन के छ भने आउनु न होइन, हाम्रो घर पनि आइदिनुहोस् होइन, चिया खाइदिनु, आलु होइन पिँडालु, अनि अचार बनाएर दिने, उहाँहरूको मही बनाएर दिने होइन, रोटीहरू जे छ नि होइन, अब जे छ मिठो मसिनो सत्कार क्या, आतिथ्य सत्कार यति राम्रो।
अँ हो अँ खाना हो अँ रोटीहरू अँ हो। अब कस्तो त्यो हाम्रो चौरा त्यो क्याम्प नजिकै दोकान छ, ती दोकानहरूमा मही बेच्नुहुन्न क्या, मही खानुहोस् भनेर दिने है।
हजुर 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 हो हजुर, बेच्नुहुन्न हो हो, पक्कै पनि उहाँले अचम्मको समाज क्या तपाईँको।
कस्तो अचम्म क्या त्यो। हामी बेच्नुहोस् न भन्दा पनि होइन, अहिलेसम्म त पैसा लिएर दिएको छैन भन्नुहुन्छ क्या।
हजुर हो हो, त्यस्तो समाज होइन। अब सागहरू, हरियो सागमा त अब अघि मात्रै पनि देख्नुभयो नि तपाईँले, त्यो साग तल यो घटेकुलोभन्दा पारिपट्टि, घटे पुलभन्दा पारिपट्टिको एकजना चाहिँ त्यहाँको स्थानीय दिदीले चाहिँ हिजो ल्याइदिनु भएको, उहाँले लिन आउनु, साग थुप्रै छ, यहाँको सशस्त्र आर्मीहरूले पनि लानुहुन्छ, तपाईँहरू पनि आएर लानु भनेर भन्दै हुन्थ्यो।
हो हजुर, ल्याइदिनु भएको? ए हजुर हजुर
हुन्छ हामी भरे भोलि आएर लान्छौँ भनेर भनेको थिएँ मैले नै।
हजुर
हिजो बेलुकी त आफैले ल्याइदिनु भयो यति टिपेर।
अन्त
अब अहिले बिहान त्यही साग, रायो साग है फेरि त्यो पनि, त्यही रायो सागको तरकारी अब मजाले बनाएर हामी खाँदैछौँ।
हजुर हजुर अँ
यो ठाउँमा आएर तपाईँको साग चाहिँ खानु पाएको थिएनौँ हामीले। अब भनौँ न हरेक चिज हामीले चाहिँ अब खपत गरेर ल्याउँदाखेरि चाहिँ इन्डियाबाट ल्याउनुपर्छ होइन, अब चाहिँ दार्चुलाबाट ल्याउनुपर्छ, तलबाट ल्याउँदा ल्याउँदै 4 दिन 5 दिन लाग्छ।
हो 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 हजुर
सागसब्जीहरू त अब देख्ने कुरै भएन नि झापा निम्चोमा त होइन।
भएन भएन हो
त्यो कारणले गर्दा पनि ग्रिन भेजिटेबल भनौँ न, अब सिमीहरू, भेन्टा, बैगुनहरू, फर्सी, लौकाहरू चाहिँ हामी लिएर पनि खाइरहेको छौँ। तर साग चाहिँ हामीले खाएको थिएनौँ। अब साग चाहिँ यहाँकै स्थानीय दिँदै हुन्छ, आज साग चाहिँ टेस्ट गर्नुपर्नेछ सर।
थिएन। ए फेरि यहाँ चाहिँ हुनु चाहिँ धेरै चिज उत्पादन हुँदो रहेछ।
हजुर हजुर, धेरै चिज नि तपाईँको धान पनि हुन्छ, तर हो, तर धान रोपाइ तपाईँको अचम्मको, हामीले जस्तो कि धुले बिउ छर्छौँ नि धानको धुले बिउ, त्यस्तै टाइपको उहाँले चाहिँ धान छर्नु हुँदो रहेछ।
धान पनि देखिरहेछौँ, गहुँ जौँ अचम्मको रहेछ। अँ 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 हो,
टक्क जोत्ने, जोतेर चाहिँ होइन छरिदिने, छरेर चाहिँ डल्लाइदिने।
छरिदिने डल्लाइदिने अनि
अहिले अब भर्खर 2 पाते धान हुँदैछ, गोड्दै हुनुहुन्छ उहाँहरू, धान गोडे गरे उहाँ।
गोड्दै हुनुहुन्छ अहिले। हो अँ
अब यहाँको अब चाहिँ चलन यही छ, रहन सहन यस्तै हो होइन, त्यो रहेछ।
यहाँको चलन त्यस्तै रहेछ भनौँ न। अँ
अचम्म लागेको थियो चाहिँ मलाई।
अचम्म लाग्यो पक्कै पनि होइन।
हजुर हजुर
अब यो सायद यो अभियान झोलुङ्गे पुल निर्माण अभियान होइन, ग्रीष्म नानीको त्यो भिडियो नदेख्नु भएको भए मान्य हर्क साम्पाङले तपाईँ हामी यो ठाउँमा पाइला टेक्न सम्भव थिएन होला जीवनकालभरि।
हजुर हजुर सर, त्यो त एउटा कल्पना पनि हुँदैन थियो, कल्पना पनि हामीले लिन सकिँदैन थियो कि सर।
हो।
त्यो चाहिँ जब ग्रीष्म नानीको त्यो तुइन तर्दै गरेको भिडियो हाम्रो माननीय हर्क साम्पाङज्यूले देखिसके पश्चात त्यो भिडियो सेयर गरिदिनु भयो। सेयर गरिसके पश्चात चाहिँ अब महाकालीमा तुइन बन्छ भनेर उहाँले होइन, उहाँले एउटा स्टाटस पनि लेखिदिनु भयो।
हो।
त्यसपछि त्यो चुनावी माहौलको अगाडि थियो, अगाडिको जतिखेर चाहिँ चुनाव हामी घर दैलोको कार्यक्रममा हिँडिरहेको थियौँ होइन, त्यतिखेर उहाँले त्यो सेयर गर्नुभएको थियो।
हो।
अनि त्यो चुनाव माहौलमा चाहिँ तपाईँको चाहिँ यो कुरा चाहिँ होइन, के अरे केही दिनको लागि चाहिँ चुनावी अभियानभरि चाहिँ होइन यो कुरालाई चाहिँ त्यत्तिकै भनौँ न पेन्डिङमा, अब के भन्ने यसलाई चाहिँ थाती रह्यो, केही समयको लागि चाहिँ स्थगित राखेर हामीले चुनावलाई चाहिँ होइन चुनावी माहौलतिरै होम्यौँ।
छाती रह्यो।
त्यसपछि जब चुनाव सकियो अनि त्यसपछिबाट उहाँले फेरि चाहिँ आह्वान गरिदिनु भयो होइन, अब पुल बन्छ है भनेर। त्यसपछि पैसाहरू होइन, सहयोगहरू कलेक्सन गर्ने, सहयोगहरू पठाउने सबै क्रम पनि जारी रह्यो। त्यसपछि उहाँले अब एक स्टाटस लेखिदियो त उहाँले एक स्टाटस लेखिदिएपछि त काफी भइहाल्छ, सबैजना भेला भइराख्नु पनि पर्दैन।
काफी भइहाल्यो।
उहाँले अब म त सोचेको थिएँ केही महिना अथवा यो वर्षाभन्दा पछाडि मात्रै सायद बन्छ होला, अब बर्खाको टाइममा तुइन बन्दैन होला, के अरे पुल बनाइँदैन होला जस्तो लागिरहेको थियो। उहाँले 81 चैतको 23 24 गते चाहिँ पुल शिलान्यास हुन्छ है भनेर उहाँले स्टाटस लेखिदिनु भयो काठमाडौँबाट। झनै हामी त एकदमै हर्षित भयो नि अब होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने नि, जस्तो कि यो अभियानमा हिँडिसकेपछि होइन नयाँ नयाँ ठाउँमा गएर होइन काम गर्न पाएदेखि होइन श्रमदान गर्नु पाएदेखि कति आनन्द लाग्छ भन्ने मलाई चाहिँ त्यो फिल आइरहेको थियो।
हजुर। काम गर्न पायो। हो। हो हो हो।
त्यही अवस्थामा चाहिँ उहाँले यो स्टाटस लेखिदिनु भयो। त्यो ठाउँमा गएर होइन त्यो लेख्नुभन्दा पहिले मलाई चाहिँ कस्तो लाग्थ्यो भने कहिले उहाँले स्टाटस लेख्नुहुन्छ अथवा काम सुरु शिलान्यास हुन्छ र त्यो ठाउँमा गएर के अरे श्रमदान गरौँ भन्ने लागिरहेको थियो।
हो हो।
उहाँले त्यो यसरी स्टाटस लेखिदिएपछि त मलाई त यति आनन्द लाग्यो होइन। अनि हामी एकदमै एकदमै भइहाल्यो।
के खोज्छस् कानो आँखो भने जस्तो भयो होइन।
मैले साथीहरूलाई भनेको पनि थिइनँ, आउने बेलामा मैले भनेको पनि भन्नु त अब जानु चाहिँ जानुपर्छ, फर्स्ट लटमै जानुपर्छ भन्ने कुरा थियो।
हजुर
अनि हाम्रो धन्दाईहरू सबै साथीहरूसँग फर्स्ट लटमा आउँदाखेरि हाम्रो प्रसाद सरहरू आउनु भएको थियो, डबल सर इन्जिनियर प्रसाद सरहरू आउनुभएको थियो, त्यो चाहिँ सुरुमै आउनुभएको थियो यताबाट अध्यक्षले लिएर आउने भन्ने कुरामा।
हजुर हजुर। हजुर। ओहो।
सेकेन्डमा हामी धन्दाई, म धन्दाई पनि नआउने कुरा थियो। अनि म चाहिँ अब बेल्चा सामानहरू के के छ नि सबै लिएर चाहिँ शिलान्यासमा पुग्नुपर्छ भनेर म चाहिँ जान्छु भनेर दिनेश दाईलाई भनिसकेको थिएँ।
हजुर।
उहाँलाई भनिसके पश्चात सामानहरू लगेर जानु भनेर भन्नुभयो। पछि म आउने भइसकेपछि धन्दाई अलिक पछाडि आउने मान्छे पनि म आउने भइसकेपछि धनाउने दाई पनि मसँगै आउने भएर हामीसँगै आयौँ।
हजुर।
समिता नानाहरू सबै आइसकेपछि अहिले पुल यति मजाले बन्दैछ होइन, लगभग लगभग सकिनु पनि लागेको छ।
ओहो।
अब एकदम रमाइलो भइरहेछ यो गाउँको हरेक चिजहरू।
पक्कै पनि।
तपाईँको यो ग्रीष्मा धामी नानीले यो महाकालीको पुल तरेको जुन भिडियो होइन, भिडियो पोस्ट हुनु, त्यो नानी नै यो भेगको लागि, यो गाउँको लागि एकदमै लक्की पर्सन हो क्या, लक्की एकदमै।
हो हो। यो अब धार्मिक ग्रन्थहरूमा देवदूत भन्छ नि होइन, दूतको रूपमा चाहिँ उहाँलाई यो ठाउँको लागि जति अहिले यो ठाउँमा सहयोगहरू जुटिरहेछ होइन, जसरी यो गाउँको नाम अथवा यहाँको समस्याहरू सरकारसम्म पुगिरहेछ, पालिका भनौँ होइन अथवा केन्द्र सरकारसम्म, त्यही कारणले हो नि त होइन।
हजुर हो हो पक्कै पनि। हजुर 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 हो हजुर हजुर हो त, हो त, नानीकै कारणले गर्दाखेरि हो।
त्यसले गर्दाखेरि ग्रीष्म धामी नानी र माननीय हर्क साम्पाङप्रति त एकदमै आभारी होइन यो अभियानको लागि।
हो एकदमै एकदमै आभारी।
ल
यहाँको स्थानीयवासीहरू जहिले भन्नुहुन्छ कि म जहिले भन्नुहुन्छ हर्क साम्पाङज्यू त हाम्रो लागि भगवान् बनेर आउनु भएको छ, भगवान् बनेर आउनुभएको छ।
हजुर, भगवान् हो पक्कै पनि।
हर्क साम्पाङ यो ठाउँमा चाहिँ तपाईँको यस्तो गरे कि यहाँको स्थानीय नेताहरू पनि होइन, राजनीतिकर्मीहरू पनि एकजना व्यक्ति पनि आइ नपुगेको ठाउँ अरे।
नआउने हो हो।
हर्क साम्पाङ जस्तो व्यक्ति आएर होइन यो ठाउँमा चाहिँ पाइला टेकेर यो ठाउँको हरेक चिजहरूको चाहिँ यति होइन यो विकास गरिदिनु भएको छ होइन। भनौँ न अब हुँदैछ नि, जुन ठाउँमा भनाइ छ नि, जुन ठाउँमा हर्क साम्पाङको पाइला पऱ्यो नि, जो व्यक्तिको चाहिँ होइन, जो व्यक्ति हर्क साम्पाङको नजरमा पऱ्यो नि, त्यो व्यक्ति र त्यो ठाउँको चाहिँ परिवर्तन भइ नै हाल्छ भन्ने एउटा उयो छ होइन।
परिवर्तन हुन्छ भन्छ पक्कै पनि।
पक्कै पनि उहाँहरूले पनि त्यो फिल गर्नुभएको छ होइन।
हो।
अब नभन्दै बाटो पनि त्यही कारणले गर्दा, श्रमदानकै कारणले गर्दाखेरि छिटो आइपुग्यो।
छिटो भयो।
अब हामी जुन दिन आएको थियौँ, आउँदाखेरि होइन आएको 15-20 दिनसम्म चाहिँ नेटवर्कै हुँदैन थियो। हामीले फोन गर्नको लागि, घरमा कन्ट्याक्ट गर्नको लागि पनि हामी चाहिँ होइन डाँडा पल्लो डाँडा फोर्जी डाँडा गएर चाहिँ हामीले कन्ट्याक्ट गर्नु पर्थ्यो।
हुँदैन थियो। 4G डाँडै,
अहिले केही सहज भएको छ उहाँ आइसके पश्चात होइन।
पक्कै पनि, पक्कै पनि
नेटवर्क अहिले हामीले चाहिँ त्यहीँबाट पनि हामीले घरमा चाहिँ होइन कन्ट्याक्ट गर्न सकिन्छ, केही अपडेटहरू हेर्न पनि सकिन्छ, सामान्य अपडेटहरू भने अब बाटोको पनि यो फास्ट्र्याक पनि सुविधा भइहाल्यो होइन।
सकिरहेछौँ। हो, परिवर्तनको सङ्केतहरू सुरुवात भइ नै सकेको छ
थुप्रै कुराको चाहिँ अब हुँदैछ। र त्यसै गरेर ग्रीष्म नानीको फ्युचर बन्यो होइन।
भन्यो।
उहाँलाई चाहिँ अब मास्टरसम्म चाहिँ पढाउने चाहिँ एउटा चाहिँ होइन अब स्कलरसिप फ्रीमा चाहिँ फ्री स्कलरसिपमा चाहिँ मास्टरसम्म पढाउने उहाँले दाता, त्यो नानीले दाता पनि भेटिसकेर नानी पनि गएर स्कुल पनि जोइन गरिसकेका छन् होइन।
हो हो हो, हो,
अनि त्यसै गरेर यहाँको स्थानीयहरू विभिन्न व्यक्तिहरूको होइन हेरिरहेको छु तपाईँहरू मार्फत नै होइन।
हजुर हजुर,
थुप्रैजना चाहिँ अब यहाँको चाहिँ भाइ बहिनीहरूको, स्टुडेन्ट भाइ बहिनीहरूकोदेखि लिएर बुढाबुढीहरूको सहयोग तपाईँहरूले जुटाइराखिदिनु भएको छ। ती अब भाइ बहिनीहरूको चाहिँ अब पढाइको लागि चाहिँ होइन दाताहरूको मार्फत चाहिँ उहाँहरूलाई चाहिँ पढाइको लागि चाहिँ सुनिश्चित गरिदिइसक्नु भएको छ तपाईँहरूले होइन।
हो हो,
थुप्रै यो धेरै धेरै परिवर्तन भएको छ यो।
पक्कै पनि हुन्छ।
हजुर
नवीन सर, अब हामी तल्लो दुम्लिङ जाने क्रममा आइपुग्न आँट्यौँ होइन।
हजुर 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 हुन्छ हस्
यहाँ तल्लो दुम्लिङ गाउँ देखिरहेको छौँ र अहिले हामी त्यहाँ पनि केही डोनेसनकै लागि जाँदैछौँ होइन। यो पनि जानकारी फेरि पनि होइन सर, बाँकी डोनेसनको कार्यक्रम हामी तल गरि नै हाल्छौँ, अर्को नेक्स्ट भिडियोमा आइ नै हाल्छ।
हजुर हजुर पक्कै पनि हजुर हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.